पदबाट हामी दौडिनेछौँ। उत्पत्ति 19:24। म विश्वास गर्छु कि तपाईँले पहिला पहिला सबै कुरा सुनेर राख्नु भएको छ भनेर म विश्वास गर्छु। उत्पत्ति 19:24 यसो लेखिएको छ, तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। हेर्नुहोस् है, परमेश्वरले सदोम र गमोरामा के गर्नुभयो? आगो र गन्धक वर्षाउनु भयो, हैन? किन वर्षाउनु भयो भन्दाखेरि त्यो सदोम र गमोराको पाप चाहिँ यति साह्रो गनाउने, हैन, यति साह्रो परमेश्वरको दृष्टिमा चाहिँ एकदमै साह्रो नराम्रो भइसकेको थियो। तीनवटा स्वर्गदूतहरू 18 अध्यायमा हेर्ने हो भने तीनवटा स्वर्गदूतहरू आइसक्नु भएको थियो अब्राहमसँग भेटघाट गर्नलाई, तर 19 अध्यायमा जाँदाखेरि दुईवटा स्वर्गदूत मात्रै छ है। अनि स्वर्गदूतलाई थाहा छ त्यहाँ सम्पूर्ण कुरा, परमेश्वरलाई थाहा छ सम्पूर्ण कुरा के भइरहेको छ भनेर, तर दुईवटा स्वर्गदूतहरू चाहिँ त्यो ठाउँमा भिजिट गर्न साँच्चै के भएर रहेछ त, त्यो ठाउँमा मानिसहरूले पापै गरेको हो कि के चाहिँ गरेको हो भनेर चाहिँ मानिसहरू त्यो ठाउँमा के गरेको भन्दाखेरि सब त्यो दुईटा स्वर्गदूतले भिजिट गर्यो। हेर्नुहोस् है, पहिला सुरु हैन दलानमा अगाडिको चोकमा एउटा गेट हुन्छ कुनै पनि सहरको, त्यो गेटबाट भित्र छिर्दाखेरि उनीहरूले भिजिट गर्दै गर्दै त्यहाँ गएको छ। अनि भिजिट गर्दै जाँदाखेरि त्यहाँ दुईटा स्वर्गदूत देख्यो त्यो ठाउँको पापहरू। उनीहरूले खाँदै थियो, पिउँदै थियो, लापरवाही गर्दै थियो, व्यभिचार गर्दै थियो, नराम्रो घटनालाई घटाउँदै थियो, लुट्दै थियो, यस्तो नराम्रो नराम्रो कुराहरू चाहिँ त्यो सदोममा भइराखेको थियो। अनि हुँदाखेरि अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो ठाउँलाई चाहिँ अब म नष्ट गर्छु भन्दै गर्दाखेरि उत्पत्ति 19:24 आकाशबाट आगो र गन्धक चाहिँ वर्षाउनु भएको छ है। अनि यो ठाउँमा के छ भन्दाखेरि यो ठाउँमा चाहिँ एउटा नदी छ। त्यो नदीको नाम चाहिँ के हो भन्दाखेरि मृत सागर भन्छ। हेर्नुहोस् है, तपाईँले पढ्दै जानुभयो भने मृत सागर भनेर भन्छ। अनि यो सहरको यो नदीको नाम चाहिँ किन चाहिँ मृत सागर भयो, किन चाहिँ यो पानीमा चाहिँ किन यो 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 ठाउँको नामलाई चाहिँ किन मृत सागर भनियो भन्दाखेरि चाहिँ यो सदोम र गोमरा चाहिँ लगभग लगभग इजरायलको चाहिँ केमा थियो, बोर्डरमा थियो, सिमानामा थियो। हेर्नुहोस् है, सिमानामा थियो। अनि परमेश्वरले सदोम र गोमरालाई आगो र गन्धक पठाइकन चाहिँ नष्ट गर्नुभयो। अनि नष्ट गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ यो सदोम र गोमरा चाहिँ 1300 फिट, हेर्नुहोस् है, 1300 फिट तलतिर त्यो मृत सागरमा चाहिँ के भन्दाखेरि त्यो तल दबियो आगो र उसले गन्धकले गर्दाखेरि। यो इतिहासमा तपाईँले पढ्दाखेरि थाहा पाउनुहुन्छ, 1300 फिट तल चाहिँ डुब्यो। परमेश्वरले यस्तो आगोलाई पठाउनु भयो, डल्ला डल्लाको यत्रो ठुलो ठुलो आगोलाई ड्याम ड्याम हानेर होइन नष्ट गर्न मात्रै होइन कि त्यो सहरलाई त्यो पानीमा गएर 1300 फिट तल के भयो, दबियो। अनि दबिँदाखेरि यो पानीको नाम चाहिँ मृत सागर भयो। अनि कसरी मृत सागरको यसको नाम राख्न पुग्यो भन्दाखेरि यो मृत सागरमा चाहिँ माछाहरू पनि जिउँदो हुँदैनन्, कुनै पनि लिभिङ क्रिएचरहरू अथवा यत्रो जन्तुहरू त्यो पानीमा हिन्डुल गर्ने केही पनि त्यो ठाउँमा आउँदाखेरि चाहिँ त्यो पानी चाहिँ मरेको पानी, हेर्नुहोस् है, मरेको पानी। अनि त्यो पानीमा चाहिँ लगभग लगभग मान्छे पनि डुब्दै डुब्दैन। खोला जसरी बगेर आउँदाखेरि होइन, खोला जसरी बगेर आउँदाखेरि कुनै कुनै बेला माछाहरू त्यो ठाउँमा कुनै कुनै मौसममा कुनै कुनै सिजनमा आउँदाखेरि त्यो खोलामा आइपुग्ने बित्तिकै माछा चाहिँ मरिहाल्ने। अनि त्यही कारणले भिजिटरहरू त्यो ठाउँमा आयो, घुम्न आयो। अनि घुम्न आउँदाखेरि पहिला पहिला यो ठाउँ, यो खोला, यो नदीको नामलाई चाहिँ लोतको नदी पनि भनेर भन्दो रहेछ, समुद्र पनि भनेर भन्छ, लोतको नदी भनेर पनि भन्दो रहेछ। अनि पछि मान्छेहरूले जाँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्छ, साल्ट सी पनि भन्छ, नुनको नदी पनि भन्दो रहेछ। अनि भिजिटरहरू जाँदै गर्दाखेरि त्यो नदीको नामलाई के राखिदियो भन्दाखेरि यो चाहिँ कुनै पनि जीव जन्तुदेखि लिएर माछाहरू, लिभिङ क्रिएचरहरू केही पनि नभएको कारणले गर्दाखेरि अब यो ठाउँको नाम चाहिँ अब डेड सी राख्नुपर्छ भनेर चाहिँ त्यहाँको मानिसहरूले चाहिँ त्यो ठाउँको नाम चाहिँ डेड सी राखेको छ। हालेलुया। किन भन्दाखेरि एउटा पानीमा जीवन हुनुपर्छ। हेर्नुहोस् है, एउटा पानीमा जीवन हुनुपर्छ। यदि त्यो पानीमा जीवन भएन भने त्यो पानी चाहिँ के हो त?
श्राप परेको पानी जस्तै हो। त्यो पानी चाहिँ परमप्रभु परमेश्वरबाट कुनै पनि एउटा भनौँ न आगो र गन्धकले हानेको जस्तै हो। विश्वासीहरू चाहिँ परमेश्वरले के भन्नुभएको छ नि, परमेश्वरले वचनमा म चाहिँ जिउँदो खोलाको पानी हो भनेर भन्नुभएको छ। हेर्नुहोस् है, थुप्रोचोटि विश्वासीहरू हामी के भन्छौँ भन्दाखेरि हामी मिठो पानी, अरूलाई तिर्खाउने पानी, अरूको निम्ति जीवनलाई दिने पानी भन्दा पनि हाम्रो जीवन चाहिँ एउटा डेड सी जस्तै भएको छ। हेर्नुहोस् है, तितो। कुनै पनि लिभिङ क्रिएचर, कुनै पनि मानिस आउँदाखेरि हाम्रो जीवनमा के हुन्छ भने उसले आशिष नपाइरहेको अवस्थाहरू हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामी कुन पानी हो, हामीले धेरैचोटि ध्यान दिनु एकदमै पर्छ। यो सहरलाई परमेश्वरले लोतले पहिला सुरु चुन्दाखेरि यो सहरमा यत्रो परमेश्वरको महिमालाई देखेको थियो। हेर्नुहोस् है, परमेश्वरको महिमालाई, परमेश्वरको आशिषलाई, यो ठाउँमा पानी यति साह्रो थियो अनि यो ठाउँमा फल फुलहरूदेखि लिएर हरेक कुराहरू यो ठाउँलाई चाहिँ लगभग लगभग चाहिँ अदनको बगैँचा जस्तै भनेर कम्पेयर गरेको छ। तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने अदनको बगैँचा जस्तै छ यो सदोम गमरा। अनि त्यही भएको कारणले गर्दाखेरि के भयो, लोतले त्यो ठाउँलाई चुन्यो, त्यो ठाउँलाई चोइस गर्यो। अनि त्यो ठाउँलाई चोइस गर्दै गर्दाखेरि यो ठाउँलाई परमेश्वरले आगो र गन्धकद्वारा के गर्नुभएको छ, नष्ट गर्नुभएको छ। अनि यसको महिमा, सबै महिमा परमेश्वरले फिर्ता लिनुभयो। हेर्नुहोस् है, परमेश्वरले सम्पूर्ण महिमालाई फिर्ता लिनुभयो। हाम्रो जीवन पनि सुरुमा परमेश्वरले कस्तो महिमा दिनुभएको हुन्छ हेर्नुहोस् है। म हिजो एउटा वचनलाई, एउटा कुरालाई मैले स्टडी गर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि आशिष नि, आशिष सुन्नुहोस् है, येशूको नाउँलाई तपाईँले ग्रहण गर्ने बित्तिकै तपाईँको जीवनमा आशिष आउँछ। हेर्नुहोस्, तपाईँले परमेश्वरलाई, येशूलाई तपाईँले आफ्नो जीवनमा मुक्तिदाता र उद्धारकर्ता हो भन्ने बित्तिकै तपाईँको जीवनमा आशिष आउँछ। अनि अझ तपाईँ परमेश्वरसँग अझ हिँड्नुभयो भने अझ तपाईँलाई परमेश्वरले त्यसमा के गर्नुहुन्छ, आशिषमा दोहोऱ्याएर अगाडि लिएर जानुहुन्छ। हालेलुया, हालेलुया। अनि हामी दोस्रो पत्रुस 3:7 पनि हेरिहालौँ। यदि तपाईँ बाइबल पढ्नमा एकदमै टाटो हुनुहुन्छ भने चाँडै चाँडै पढिदिनुहोस् त, मभन्दा पनि चाँडै। दोस्रो पत्रुस 3:7 पद पाउनुभयो? यदि पाउनुभयो भने म आफै पढिदिन्छु, हामीसँग समय नभएको कारणले गर्दाखेरि दौडिनुपर्छ। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। हेर्नुहोस् है, वचनले के भनिरहेको छ। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेको छन्। के भन्दैछ भन्दाखेरि वचनले भक्तिहीन, भक्ति नगरेको मानिसको जीवनमा के भन्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ आगोलाई, पृथ्वी आगोको निम्ति चाहिँ साँचेर राख्नु भएको छ। परमेश्वरले नुहाको बेलामा चाहिँ पानीले सारा संसारलाई नष्ट गर्नुभयो। अबको पृथ्वी, अबको आकाश, तपाईँ प्रकाशको पुस्तकमा राम्रोसँग पढ्नुभयो भने अब चाहिँ के हुँदैछ भन्दाखेरि आगोले चाहिँ के हुँदैछ, आगोले चाहिँ अब न्यायको कुराहरू आउँदैछ। हालेलुया। कहिले कहिले तपाईँलाई समस्या परेको बेलामा लास्ट गर्मी हुन्छ कि हुँदैन? टाउको तात्यो मेरो भन्नुहुन्छ नि, होइन? छटपट्टि हुन्छ नि। त्यो आगोले के गरिरहेको छ, पोलेको के, न्यायको निम्ति अब पोल्दैछ भन्ने कुराको चाहिँ के हो, एउटा सङ्केत हो। हेर्नुहोस्, हामी लुका 9:53 र 54 पनि हामी हेरिहाल्नेछौँ। लुका 9:53 र 54 53 and 54 कसैले पाउनुभयो? लुका 9:53 र 54, यसमा यसरी लेखिएको छ, तर यरूशलेमतिर जाने उहाँको दीर्ण विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। हेर्नुहोस् है, तर यरूशलेमतिर जाने उहाँको दीर्ण विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। तब यो देखेर उहाँका चेलाहरू याकुब र यूहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरू भस्म होउन् भनी हामी आज्ञा गरौँ? हेर्नुहोस् है, चेलाहरूले के भन्दैछ, यो चाहिँ नयाँ नियमको। अब तपाईँले अब यसलाई हेर्नुपर्छ, यहाँ हाम्रो अलिक सानसानो अक्षर हुन्छ होला, अब आँखा अलिकति ठुलो बनाउनु पर्छ अथवा चस्मा लाउनु पर्छ, अलिकति विचार गरिदिनुहोस् है। अनि यो पदमा जाँदै गर्दाखेरि यो उत्पत्ति 19 अध्यायको लुका 9:53-54, दोस्रो राजा 1:9-16। यदि तपाईँ वचनलाई खार्न चाहनुहुन्छ, आत्मिकतामा बढ्न चाहन्छ, मुखले बढ्दैन आत्मिकतामा, तपाईँको नोटले बढ्छ आत्मिकतामा। हेर्नुहोस्, यो ठाउँमा चाहिँ येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस् है, देख्नु भएको छैन, राम्रोसँग हेर्नुहोस्। यो ठाउँमा येशू आउनुभयो। अब येशू चाहिँ, येशूसँग चेलाहरू छ, सबै छ। अनि सबै भइरहेको अवस्थामा चाहिँ हैन, भइरहेको अवस्थामा के भइरहेको छ भन्दाखेरि यो सदोम र गमोरालाई परमेश्वरले के भन्नु भन्दाखेरि आगोद्वारा नष्ट गर्नुभयो। परमेश्वरले सदोम र गमोरालाई आगोद्वारा नष्ट गर्नुभयो। अनि लुकाको पुस्तकमा जाँदाखेरि गर्दाखेरि येशूले एक प्रकारको सेवकाईलाई गर्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो बोलावटलाई पुरा गर्दै हुनुहुन्थ्यो। अनि बोलावटलाई पुरा गर्दै गर्दाखेरि उहाँ चाहिँ ठ्याक्क यो लुका 9 अध्यायमा 9:53 र 54 आउँदाखेरि चाहिँ 20 भागमा आइपुग्नु भयो। येशूको समयमा चाहिँ इजरायल चाहिँ 3 भागमा विभाजन भइसकेको थियो। हेर्नुहोस् है, यो चाहिँ येशूको समयमा यो चाहिँ दक्षिणी भाग, दक्षिणी भागमा चाहिँ के छ भन्दाखेरि एउटा यहुदा छ अनि यरूशलेमको मन्दिर छ। हेर्नुहोस् है, मन्दिर भएको कारणले यहाँको मान्छेहरू चाहिँ के छ भन्दाखेरि अलिअलि आत्मिकी। हेर्नुहोस् है, यो चाहिँ मण्डली भनौँ न, मण्डली भएको कारणले गर्दाखेरि यो यहुदाको मानिसहरू चाहिँ अलिअलि आत्मिकी छन्। धेरै पूर्ण रूपमा आत्मिकी छैन तर आत्मिकी छन्। अनि मध्य भागमा जाँदै गर्दाखेरि, मिडल पार्टमा जाँदै गर्दाखेरि यो भागमा चाहिँ के छ भन्दाखेरि ठ्याक्क सामरिया छ। अनि सामरियामा कस्तो मानिसहरू बस्छ भन्दाखेरि चाहिँ ब्याकस्लाइड भएका, हैन, पछाडि हटेकाहरू मानिसहरू यो ठाउँमा बस्छ। अनि यो ठाउँमा येशू आउनुभयो। हेर्नुहोस् है, येशू यो ठाउँमा आउनुभयो। अनि येशूको एउटा मन, एउटा दृढ इच्छा चाहिँ के त भन्दाखेरि आजको राति चाहिँ म चाहिँ सामरियामा बस्छु भन्ने उहाँको के छ, हृदय छ, एउटा इच्छा छ। अनि यो ठाउँमा आउँदै गर्दाखेरि अनि के भन्दाखेरि तिमीहरूले चाहिँ आज हामीलाई बस्न देऊ भनेर उहाँको चेलाहरूले चाहिँ त्यहाँको मानिस, सामरियाको मानिसहरूलाई भन्छ। अनि भनिसकेपछि सामरियाको मान्छेले के भन्छ भन्दाखेरि हामी तपाईँलाई बस्न दिँदैनौँ। सुन्नुहोस् है, हामी तपाईँलाई आश्रय दिँदैनौँ, हामी तपाईँलाई बास बस्न दिँदैनौँ, हैन, हामीलाई तपाईँको जरुरत पनि छैन, हामी तपाईँलाई हाम्रो घरमा लिँदैनौँ, हाम्रो शरीरमा लिँदैनौँ, हैन, हाम्रो घरमा पनि बोलाउँदैनौँ, हाम्रो मण्डलीमा पनि राख्दैनौँ, मेरो कुनै पनि सेवकाईमा तपाईँलाई राख्दैनौँ, तपाईँलाई मेरो जीवनमा बास छैन। सामरियाको मानिसहरूले त्यस्तो भने, किनकि यिनीहरू पछाडि हटिगएका मानिसहरू थिए। अनि पछाडि हटिगएका मानिसहरूले के भन्न थाले भन्दा लुका 9:53-54 येशूको चेलालाई रिस उठ्यो, हाम्रो गुरुलाई, हाम्रो परमेश्वरलाई, हाम्रो प्रभुलाई तिमीहरूले बास नदिने, एक रातको लागि बस्नु नदिने, लास्टै रिस उठ्यो चेलालाई। अनि रिस उठेर उनीहरूले के भन्यो भन्दाखेरि, प्रभु स्वर्गबाट आगो झारौँ कि क्या हो, झारिदिनुहोस् न, स्वर्गबाट आगो झार्ने, यिनीहरूलाई यहीँ नष्ट गरिदिनुपर्छ हामीले, होइन, यिनीहरूलाई हामीले यहीँ नष्ट गरिदिउँ। तर यो ठाउँमा चाहिँ येशू प्रभुले केही पनि बोल्नु भएको छैन। हेर्नुहोस् है, किन भन्दाखेरि येशू प्रभु चाहिँ न्यायको निम्ति आउनु भएको होइन। हेर्नुहोस् है, न्यायको निम्ति आउनु भएको होइन। मान्छेले इन्कार गर्दैछ, हेर्नुहोस् है, मान्छेले इन्कार गर्दैछ उसलाई। येशू त्यो ठाउँमा जाँदाखेरि पनि के हो, प्रार्थना गर्नुपर्छ, म तिमीहरूको घरमा आएर सङ्गति गर्छु, आओ सङ्गति गरौँ, हामी मिलौँ, प्रभुको वचन सुन तिमीहरूले भन्दै गर्दाखेरि पनि के भन्दा उनीहरूले ठाउँै दिएन। अनि ठाउँ नदेखेर येशूको चेला लास्टै रिस उठेर हामी तिमीहरूलाई चाहिँ के गरिदियौँ, एलियाले जस्तै, दोस्रो राजा 1:9-16 छ, एलियाले जस्तै आगो झारेर तिमीहरूलाई नष्ट गरिदिउँ पनि त्यो ठाउँमा भनेको छ। हेर्नुहोस् है, अनि यो नर्थ उत्तर भाग भने चाहिँ गालिली भनेर भन्छ। यो गालिलको ठाउँमा चाहिँ येशूको सेवकाई चाहिँ एकदमै धेरै छ। हेर्नुहोस् है, बाइबल तपाईँले राम्रो पढ्नुभयो भने येशूको सेवकाई चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै धेरै छ। तर यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि मानिसहरू चाहिँ अन्धकारमा जीवनलाई जिउने मानिसहरू। तपाईँले याद गर्नुहोस्, म कहाँ जिउँदैछु भन्ने तपाईँले याद गर्नुपर्छ है। तपाईँ फुस्किनु भयो भने एक सेकेन्ड दुई सेकेन्ड तपाईँ फुस्किनु भयो भने तपाईँलाई थाहा हुँदैन यो कुरा। हेर्नुहोस् है, यो गालिलको ठाउँमा बस्ने मानिस भनेको चाहिँ के छ भन्दा यिनीहरू चाहिँ आत्मामा अन्धकारमा जिउने मानिसहरू। यिनीहरूलाई लाइट मन पर्दैन, यिनीहरूलाई उज्यालो ज्योति मन पर्दैन है। अनि ज्योति मन तैपनि येशू प्रभु चाहिँ यो ठाउँबाट यात्रा गर्दै हुनुहुन्छ। यो नक्सालाई तपाईँले बुझ्नुभयो भने बाइबललाई धेरै चाँडै बुझ्न सक्नुहुन्छ तपाईँले। हाम्रो येशू प्रभु चाहिँ यो आउँदै गर्दाखेरि उहाँले चाहिँ अन्तिम यात्रा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, अन्तिम यात्रा, उहाँको यात्रा चाहिँ यहाँबाट छैन कि यताबाट छ। पहिला गालिलमा आउनुभयो, त्यसपछि सामरियामा आउनुभयो, त्यसपछि उहाँ कहाँ जाँदै हुनुहुन्छ? त्यसपछि उहाँ यरूशलेममा जाँदै हुनुहुन्छ। हेर्नुहोस्, यहुदा यरूशलेमको मन्दिरमा जाँदै हुनुहुन्छ। हाम्रो जीवन पनि हामी कहाँबाट कहाँ पुग्दैछ तपाईँले हेर्नुहोस् है। म पहिला केमा थिएँ? म आत्मामा अन्धकारमा थिएँ, मैले ज्योति पाएँ। त्यसपछि मैले प्रभुलाई के गर्दैछु? यो बिचमा बसेर म पछाडि हट्दैछु कि म अगाडि बढ्दैछु कि त म ख्रीष्टको हाँसोमा फेरि अगाडि मन्दिरतर्फ, मेरो क्रुसतर्फ अगाडि बढ्दैछु? त्यो तपाईँले छुट्याउने काम हो। म उल्टो होइन कि म चाहिँ आत्मिक जीवनमा चाहिँ सुल्टो अगाडि बढ्नु पर्ने हुन्छ। हालेलुया, हालेलुया। अनि लोतको जीवनमा चाहिँ लोत चाहिँ सुल्टै जीवन जिइरहेको थियो, तर उल्टो हिँड्दै थियो लोत। हेर्नुहोस्, लोत सुल्टो जिउँदै थियो, तर लोत चाहिँ उल्टो हिँडिरहेको थियो, उसलाई थाहा थिएन। हेर्नुहोस् है, लोतलाई परमेश्वरले यति कभरिङ गर्नुभयो। लोतको नामको अर्थ नै कभरिङ हो। लोतलाई परमेश्वरले यति कभरिङ गर्नुभयो, अब्राहमको जीवनबाट कभरिङ गर्नुभएको छ। लगभग लगभग 99% चाहिँ अब्राहमको जीवनबाट कभरिङ गर्नुभएको छ। तर लोत हरेक समय के गर्थ्यो भन्दाखेरि चाहिँ खालि संसारको कुरा, खालि संसारको कुरा, मलाई यहीँ ठिक छ, आराम छ, केही गर्नु परेको छैन। लोत त्यत्रो वर्ष त्यो ठाउँमा आफूले घर बनायो, खेतबारी जोत्यो, गाई बस्तु बनायो, एकदमै ठुलो ठुलो कार्यहरू उसले गर्यो। उसले त्यस्तो गर्दाखेरि पनि के भएको छ भन्दाखेरि लोत त्यो सदोमबाट निस्केर बाहिर आउन मानेकै छैन। हेर्नुहोस्, मानेकै छैन। कहिले कहिले आफूले आफूलाई सोच्नुहोस् कि म कुनै पनि समस्यामा छु, कुनै पनि नराम्रो अथवा नकारात्मक कुरामा छु, म त्यो दलदलमा बसेको छु, म त्यो नराम्रो कुरामा मेरो सङ्गति छ, सेवा छ, हैन, मेरो साथीभाइहरू छ। अब त्यो परिस्थितिमा तपाईँलाई के लाग्छ भन्दाखेरि तपाईँले कहिले कहिले मण्डलीलाई पाउनुभयो, तर मण्डलीबाट फेरि गइसकेपछि तपाईँको इच्छा हुँदैन कि फेरि म मण्डली आउँ, प्रभुसँग प्रार्थना गरौँ, मेरो जीवनलाई मैले परिवर्तन गरौँ, मेरो जीवनलाई मैले माथि लिएर जाउँ भने चाहिँ कहिले पनि लाग्दै लाग्दैन। हेर्नुहोस् है, कतिजनाको जीवनमा हामी कतिचोटि भन्छौँ, परमेश्वरबाट भन्छौँ, हैन, हामी कति कति आफैले भनौँ न एक प्रकारले सल्लाह दिइरहेका हुन्छौँ, वचनबाट भनिरहेका हुन्छौँ, विभिन्न थरीको कुराबाट भनिरहेका छौँ। हाम्रो काम त्यो मानिसहरूलाई पापको दलदलबाट निकालेर लिएर आउनु, हाम्रो काम तपाईँ बन्धनमा हुनुहुन्छ त्यस काम त्यसबाट चाहिँ छुटकारा दिएर लिएर आउनु, तपाईँलाई फ्री गर्नु, तपाईँलाई स्वतन्त्र गर्नु, वचन तपाईँको जीवनमा राख्नु, तपाईँलाई आत्मिक बनाउनु। तर कति मान्छेको जीवनमा चाहिँ यो हुँदै हुँदैन, हुँदै हुँदैन। लोतले जस्तै उसले आरामको कुरा मात्रै खोज्छ। हेर्नुहोस् है, मलाई यो भयो नि ठिक छ, मलाई यति भएपछि पुग्छ, मेरो जीवनमा यति छ ठिक छ, मलाई भयो, यति भएपछि मलाई भइहाल्यो, मलाई के चाहियो र? मण्डली अब किन जानु पर्यो? मण्डली भने कहिले कहिले जाने हो, प्रार्थना गर्ने हो, होइन, के नै छ र? लोतले पनि संसारको कुरालाई हेरिकन नि यसै भएको छ। हेर्नुहोस् है, संसारको कुरालाई हेरेर, संसारको भ्रमाउने कुरा हेरेर, हामी यो संसारको हो कि स्वर्गको हो? कतिजनाले भन्नुभयो, कतिजना भन्नु भएन। हामी यहाँको हो कि स्वर्गको हो? सुतिरहनु भएको छ, उठिरहनु भएको छ? आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हामी स्वर्गको हो। हालेलुया। हामी स्वर्गको हो। हामी सबैजना अलिक मजाले ताली बजाउँ न। हामी कहाँको हो? हामी स्वर्गको हो। हामीलाई कसले चुन्नु भएको छ? परमेश्वरले चुन्नु भएको छ। हालेलुया, हालेलुया।
हालेलुया। कसले चुन्नु भएको छ? परमेश्वरले चुन्नु भएको छ। त्यही कारणले हाम्रो जीवन उल्टो हिँड्ने जीवन हुनुहुन्न। हेर्नुहोस्, जहिले एउटै कुरा खोजेर परमेश्वरलाई लिमिटेसनमा नराख्नुहोस्। परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले परमेश्वरलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्, त्यसपछि तपाईँको जीवनमा आशिष आउँछ। तपाईँले आशिष मात्रै होइन, तपाईँको जीवनमा उद्धार छ, तपाईँको जीवनमा मुक्ति छ। अब मेरो छोरालाई के चाहिन्छ भनेर उहाँले जान्नुहुन्छ, चिन्नुहुन्छ र पठाउनु पनि हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। म चाहिँ संसारको कुरालाई हेरिकन चाहिँ यो एरिया कति राम्रो रहेछ, अब म यहाँ बस्छु, मलाई शान्ति मिल्छ, होइन, मेरो सबैजना यहाँ छ, मलाई सुरक्षा पनि हुन्छ, होइन, हस्पिटल पनि नजिकै छ, बिरामी भएपछि म दौडिहाल्न पनि मलाई सहिलो हुन्छ भनेर तपाईँले आफ्नो जीवनलाई संसारको लोभमा राखिरहनु भएको छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई खाल्टो खनेर राखेको। म भन्दिनँ कि अब तपाईँले आफूले आफूलाई सुरक्षा दिएर राखेको भनेर भन्दिनँ। तपाईँले आफूले आफूलाई परमेश्वरबाट अलग हुने बित्तिकै तपाईँले के गर्नुभयो? आफूले आफूलाई खाल्टो खनेको। एक दिन त्यही खाल्टोमा तपाईँले के गर्नुहुन्छ? आफूले आफूलाई पुर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरबाट अलग हुने बित्तिकै हाम्रो जीवनमा आशिष पनि अलग हुन्छ। हेर्नुहोस् है, हाम्रो जीवनमा परमेश्वरको उपस्थिति पनि अलग हुन्छ, हाम्रो जीवनमा उहाँको अभिषेक पनि अलग हुन्छ, हाम्रो जीवनमा आत्मिकताको कुरा पनि अलग हुन्छ। तपाईँलाई मैले आत्मिकताको कुरा सिकाइरहेको छु, तर तपाईँको हृदय हड्डी भइरहेको छ, ढुङ्गा जस्तो भइरहेको छ भने आफूले आफूलाई परमेश्वरप्रति राख्नुहोस् र प्रभुलाई भन्नुहोस् कि प्रभु मेरो हृदय ढुङ्गा जस्तो भएको छ, यत्रो वचनको प्रहार ड्याङ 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 आउँदाखेरि पनि वचनलाई मैले भित्र राख्न सकिरहेको छैन, प्रार्थना गर्न सकिरहेको छैन, मेरो हृदय त हड्डी भयो, ढुङ्गा भयो। ढुङ्गा जब हृदय ढुङ्गा हुन्छ, सबैजना रोइरहेको बेलामा, पश्चाताप गरिरहेको बेलामा तपाईँको आँखाबाट आँसु आइरहेछ भने तपाईँले सोच्नुहोस् कि मेरो हृदय ढुङ्गा भयो। अनि ढुङ्गा चाहिँ के हो भन्दाखेरि ढुङ्गामा कहिले पनि जीवन हुँदैन। हेर्नुहोस् है, जीवन हुँदैन। अब तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँको जीवन परिवर्तन हुनुपर्छ। आमेन, आमेन भन्नुहोस् न, आमेन। हामी लोत जस्तो हुनुहुन्न। हालेलुया। हामी चाहिँ प्रभु येशू जस्तो हुनुपर्छ। आमेन। को जस्तो हुनुपर्छ? हामी प्रभु येशू जस्तो हुनुपर्छ। साँच्चै हो। अनि लोतलाई फेरि हेर्नुहोस् है, यहाँ मैले यसमा नहटाएर यसमा अलिकति हाम्रो बहिनीले लिजाले मलाई धेरै सहयोग गरेछ, प्रभुले आशिष दिनुभएको होस्। लोतलाई परमेश्वरले त्यो ठाउँबाट निकाल्नको निम्ति, तपाईँलाई कुनै पनि पापबाट निकाल्नको निम्ति, सुन्नुहोस् है, कुनै पनि समस्याबाट परमेश्वरले तपाईँलाई निकाल्नको निम्ति परमेश्वरले कति धेरै के गर्नुहुन्छ भन्दा मेहनत गरिरहनु भएको हुन्छ, परिश्रम गरिरहनु भएको हुन्छ। तपाईँले देख्नुहुन्न, परमेश्वरले तपाईँको जीवनमा यति साह्रो योजनालाई रहस्यलाई हालिदिइरहनु भएको हुन्छ। हेर्नुहोस् है, तपाईँले देख्नुहुन्न। कहिले देख्नुहुन्न भन्दाखेरि परमेश्वरबाट टाढा गएपछि त्यो योजना, त्यो रहस्य हाम्रो जीवनमा परमेश्वरले हालिदिनु भएको यति भयङ्कर रहस्यहरू छ, यति डरलाग्दो कुराहरू परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ। कहिले देख्दैन भन्दाखेरि परमेश्वरबाट टाढा भएपछि। लोत परमेश्वरबाट टाढा भयो, तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि यो ठाउँमा हेर्नुहोस्, उत्पत्ति 14 अध्यायमा हेर्नुहोस्, लोतलाई निकाल्नको निम्ति परमेश्वरले चाहिँ यो ठाउँमा राजा राजाको बिचमा चाहिँ युद्ध चलाउनु भएको छ। यस्तो युद्ध चलाउनु भएको छ लोतलाई निकाल्नको निम्ति। तपाईँले राम्रोसँग पढ्नु भयो भने त्यसमा सबै जानकारी तपाईँले पाउनुहुन्छ। यो ठाउँमा है लोत बसेको सदोम अनि गोमोरा त्यो एरिया पुराभरि राजाहरू चाहिँ 9वटा राजाहरू थियो। हेर्नुहोस्, राजै राजा एरियाहरूभरि थुप्रो राजै राजा वरिपरि आफ्नो टोल आफ्नो समाज भनौँ न सहरमा भक्तपुर, काठमाडौँ, ललितपुर भनेको जस्तै यहाँ पुरा राजाहरू मजाले राजाहरू बसेको थियो। अनि यो राजाहरू बस्दा नि लोतलाई परमेश्वरले निकाल्न चाहिरहनु भएको थियो है। अनि लोतलाई त्यो ठाउँ परमेश्वरलाई थाहा हुन्छ कि तपाईँको जीवनमा कहिले घटना घट्छ भन्ने कुरा परमेश्वरलाई थाहा हुन्छ। हेर्नुहोस् है, कहिले तपाईँको जीवनमा दुर्घटना हुन्छ भन्ने परमेश्वरलाई थाहा हुन्छ। तपाईँको जीवनमा यदि एकदमै डरलाग्दो कुराहरू हुन लागेको छ भने परमेश्वरले तपाईँलाई निकाल्नको निम्ति अलरेडी त्यो ठाउँमा धेरै अगाडिदेखि नै प्लानिङ एउटा योजनालाई बनाएर राख्नु भएको हुन्छ। हेर्नुहोस् है, अनि परमेश्वरले पनि उल्टो, परमेश्वरले पनि यो ठाउँमा पनि हैन लोतलाई निकाल्नको निम्ति के गर्नु भएको छ भने एउटा प्लानिङ गर्नु भएको छ, एउटा योजनालाई बसाल्नु भएको छ। सुन्नु हुनेले तपाईँको जीवन ठ्याक्क अब छुटकारा आइहाल्छ है। डिस्ट्र्याक्ट अलिकति भयो। हेर्नुहोस् है, यदि कोही मानिसलाई पाप र समस्याबाट, दुर्घटनाबाट, मृत्युबाट अथवा डरलाग्दो कुराहरूबाट निकाल्नको निम्ति यदि तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुभयो, येशूको रगतको कभरिङमा हुनुभयो, अनि स्वर्गदूतहरूको कभरिङमा तपाईँ हुनुहुन्छ, तपाईँ आज्ञाकारी हुनुहुन्छ, तपाईँ प्रार्थनामा लाग्नु भएको छ, दिनरात परमेश्वरलाई पुकारिरहनु भएको छ भन्दाखेरि अब परमेश्वरले तपाईँलाई त्योबाट कसरी निकाल्ने भनेर उपायहरू पनि दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो ठाउँमा उत्पत्ति 14 अध्यायमा के भएको छ भन्दाखेरि चारवटा राजा र पाँचवटा राजाको बिचमा चाहिँ युद्ध भएको छ, युद्ध। अनि युद्ध हुँदै गर्दाखेरि के भयो भन्दाखेरि हेर्नुहोस् है, यिनीहरूको बिचमा युद्ध भयो। अनि युद्ध हुँदै गर्दाखेरि तपाईँले यो ठाउँमा पाउनुहुन्छ कि यो चारवटा राजा, यो पाँचवटा राजाले चाहिँ के गर्छ भन्दाखेरि अब यो सबैजना मिलेर चाहिँ सदोम र गोमोरालाई चाहिँ उनीहरूले के गर्छ, हाइज्याक गर्छ। अनि यो ठाउँमा भएको धन सम्पत्ति, मानिसहरू, सुन चाँदीहरू, भेडा बाख्राहरू सबै कुरालाई के गर्छ, यहाँ लिएर जान्छ। उनीहरूले अब तिमीहरू चाहिँ हाम्रो कैदमा बस्नुपर्छ, तिमीहरू हाम्रो नोकर हुनुपर्छ। हेर्नुहोस् है, कहिले कहिले आशिषलाई तपाईँले आफ्नो बनाएर बस्दै हुनुहुन्छ भने आशिषले तपाईँलाई नोकर बनाइदिन्छ। हेर्नुहोस् है, संसारप्रतिको कुरामा तपाईँ लागिरहनु भएको छ नि, त्यसले तपाईँलाई नोकर बनाइदिन्छ, एउटा कैदमा राखिदिन्छ। युद्ध हुन्छ, त्यो बिचमा यति साह्रो युद्ध भइरहेको हुन्छ, तपाईँको निर्णय, तपाईँको विजय, तपाईँले लिने कुराहरू बिचमा चाहिँ विचारहरूमा जहिले पनि कन्फ्युजन मात्रै आइरहेको हुन्छ। म के गरौँ, म के गरौँ, म के गरौँ भन्ने आइरहन्छ। तर परमेश्वरको यो चाहिँ पर्दा पछाडिको योजना, लोतलाई निकाल्ने योजना, यो पाँचवटा राजाहरूलाई यो चारवटा राजाले जित्छ। हेर्नुहोस् है, यो पाँचवटा राजालाई यो चारवटा राजाले जित्छ। यो बाइबलमा तपाईँलाई छुट्याउन गाह्रो पर्छ। यदि तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, नोट बनाउन चाहनुहुन्छ भने नोट बनाउनुहोस्। यो तपाईँलाई छुट्याउन एकदमै गाह्रो पर्छ। यो चारवटा राजाले के गर्छ, जित्छ। अनि लोतलाई पनि यो ठाउँमा के गर्छ, बन्दी बनाएर लिएर जान्छ। हेर्नुहोस् है, बन्दी बनाएर लिएर जान्छ। उसको धन सम्पत्ति, पैसा, एस आराम, सम्पूर्ण संसार जीवनभरि कमाएको कुरा चाहिँ केले लिएर गइरहेको छ भने शत्रुले लिएर गइरहेको छ। अब तपाईँ यहाँ अड्डिनुहोस्, जीवनभरि कमाएको, रगत पसिना बगाएको, रात दिन पैसाको पछाडि दौडेको, पैसा पैसा, दिमागमा पैसा, मुखमा पैसा, विचारमा पैसा, हिँड्दा पैसा, उठ्दा पैसा, हैन, सुत्दा पैसा, कसरी गर्ने होला, कसरी गर्ने होला भन्दै हुनुहुन्छ। परमेश्वर तपाईँसँग हुनुहुन्न भने नि, मैले अस्ति नै बुधबारको सेवा र सङ्गतिमा पनि भनेको थिएँ नि, के भन्दै थिएँ भन्दाखेरि अहिले पनि भनिदिइहाल्छु है, समय अलिकति छ। जो व्यक्ति चाहिँ यसरी पैसा पैसा पैसा, फाइदा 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 फाइदा, मेरो जीवनमा फाइदा कसरी हुन्छ होला, म कसरी गर्छु होला भनेर तपाईँ आफ्नो निम्ति मात्रै दौडिरहनु भएको छ, परमेश्वरबाट अलग भएर दौडिरहनु भएको छ। रात दिन तपाईँ पैसा भन्नुहुन्छ, मेहनत गर्नुहुन्छ। हेर्नुहोस् है, मैले कसैलाई पनि यो टार्गेट गरेर अथवा भन्नुपर्ने भएर भनेको होइन, म यो वचनमा आइरहेको कारणले भनिरहेको छु। यो हामी सबैजनाको निम्ति हो। कहिले कहिले यसरी भन्दाखेरि चाहिँ के लाग्छ भन्दा कसै कसैलाई भन्यो कि भन्ने लाग्छ, मलाई माफ गर्नुहोस्, मैले भनेको छैन, परमेश्वरको उपस्थितिमा म छु। अनि यसरी गर्दा गर्दा के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, खालि पैसा, उठ्दा पैसा, सुत्दा पैसा, यता हेर्दा पैसा, उता हेर्दा पैसा, मान्छेलाई हेर्दा पैसा, फाइदा। तपाईँ यस्तो गर्दै गर्दै हुनुहुन्छ भन्दाखेरि एक दिन तपाईँ मेहनत, मजाले मेहनत गर्नुहुन्छ, मजाले मेहनत गर्नुहुन्छ। मण्डलीमा एउटा भाइ अथवा बहिनी अथवा आमा अथवा छोरी कोही पनि आज्ञाकारी भएर अथवा तपाईँको घरको वरिपरि कोही पनि परमेश्वरमा हुर्किँदैछ, बढ्दैछ, उसले पापलाई छोडेको छ, उसले अनैतिकतालाई छोडेको छ, अपवित्रतालाई छोडेको छ, ऊ प्रभुसँग हुर्किँदै बढ्दै हुर्किँदै बढ्दैछ भन्दाखेरि नि अब हेर्नुहोस्, जीवनभरि उसले कमाएको पैसा सर्लक्क लाएर परमेश्वरले अर्को व्यक्तिलाई दिनुहुन्छ। त्यो व्यक्ति जिल्लै पर्छ। अरूले भनेन होला, अरूले सिकाएन होला, तर म सिकाउँदैछु। परमेश्वरबाट अलग हुनुभयो भने नि हाम्रो जीवनभरि कमाएको अरबौँ पैसा किन नहोस्, अरबौँ कुरा सुस्वास्थ्य किन नहोस्, सम्पूर्ण कुरा ल्याएर चाहिँ एउटा धर्मी व्यक्तिलाई ल्याएर परमेश्वरले दिनुहोस्। उसले त केही पनि गरेको छैन न, उसले ऊ त परमेश्वरमा प्रार्थना गर्दैछ, आराधना गर्दैछ, परमेश्वरमा रमाउँदैछ, तर कहिले कहिले चाहिँ खोसिने कुराहरू आउन सक्छ। त्यही भएर मेरा प्रिय विश्वासीहरूलाई म के भन्न चाहन्छु भने प्रभुमा आज्ञाकारी हुनुहोस्। लोतको आत्मालाई बोक्ने होइन, ख्रीष्टको आत्मालाई बोक्नुपर्छ। लोतको आत्मालाई बोक्यो भने हामी संसार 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 संसार, मर्दाखेरि केही पनि लाँदैन भनेर भन्छ नि, मर्दाखेरि केही पनि लाँदैन, सम्पत्ति लान पाउनुहुन्न, सुस्वास्थ्य लान पाउनुहुन्न, केही पनि लान पाउनुहुन्न। तर तपाईँको जीवनको काम चाहिँ तपाईँले जीवनमा कसरी काम गर्नुभयो भनेर त्यो काम चाहिँ तपाईँको पछाडि जान्छ न्यायको दिनमा। हेर्नुहोस्, तपाईँले जीवन अहिले कसरी जिउँदै हुनुहुन्छ, अर्को व्यक्तिलाई हेर्दाखेरि कसरी हेर्दै हुनुहुन्छ, प्रेमले हेर्दै हुनुहुन्छ कि रिसले हेर्दै हुनुहुन्छ कि कुरा काट्ने भावनाले हेर्दै हुनुहुन्छ, होच्याउने पाराले हेर्दै हुनुहुन्छ कि अथवा माथि पुरा तलतिर छ्याप्प पारेर तपाईँले पारिदिनु भएको चाहिँ परमेश्वरले सम्पूर्ण कुरालाई हेर्दै हुनुहुन्छ। त्यही भएर मैले के भन्छु भन्दाखेरि संसारको आत्मा होइन, ख्रीष्टको आत्मालाई बोकेर हिँड्नुपर्छ। यो ठाउँमा हामीले त्यो व्हाइट बोर्डमा येशू ख्रीष्ट आउँदै गर्दाखेरि चेलाहरूलाई कस्तो रिस उठ्यो, सँगसँगै भात खाइरहेको होइन, येशू सँगसँगै सुत्ने उठ्ने गर्दै गरेर हिँडिरहेको, येशू प्रभुलाई बास दिएन त्यो ठाउँमा। चेला कस्तो रिस उठ्यो, होइन प्रभु आगो झारिदिउँ यो ठाउँमा, नष्ट गरिदिउँ। प्रभुले कस्तो कुराहरू गर्नुभयो। अनि लोतलाई निकाल्नको निम्ति प्रभुले यहाँ हेर्नु त 5वटा राजाहरूलाई, 4वटा राजालाई जितेर धन सम्पत्ति सबै कुरा लिएर गइदियो, सबै कुरा लिएर गइदियो। अनि लिएर जाँदाखेरि अब्राहमले ठ्याक्क थाहा पाए। हेर्नुहोस्, तपाईँले 14 पदको राम्रोसँग पढ्नु, अब्राहमले थाहा पायो लोत मेरो भान्जाले लिएर जाँदैछ। हेर्नुहोस्, मेरो भान्जाले लिएर गइरहेको छ। कसले लिएर गयो? त्यसको धन सम्पत्ति श्रीमती छोरी सबैले लिएर गयो। त्यसले त्यो राजाले लिएर गयो, त्यो राजाले बन्दी बनाएर बाँधेर लिएर गयो भन्ने सुन्ने बित्तिकै अब्राहम के गरेको छ भने अब्राहमलाई रिस उठ्यो, मेरो भान्जालाई प्रभुले दिनुभएको, उनीहरू सँगसँगै थियो, प्रभुले दिनुभएको छोरालाई उनीहरूले भान्जा भन्थेन, नातामा भान्जा पर्थ्यो, तर सम्बोधन गर्दाखेरि उनीहरूले बाइबलमा चाहिँ मेरो छोरा हो भनेर चाहिँ भन्छ उसले। तपाईँले अलिक गहिराइमा हेर्नुभयो भने मेरो छोरा जस्तो मेरो छोरा हो, किनकि अब्राहमको छोरा थिएन यति बेलासम्म, आफ्नो सन्तान थिएन। अनि उनीहरूले उनीहरूको साराई र अब्राहमले के भन्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो छोरा हो, यसलाई हामीले दुःख दिनु हुँदैन। उसलाई दुःख परेको, पिर परेको, चिन्ता परेको, केही गाह्रो भएको छ अब्राहम र साराले हेर्न सक्दैन थियो। हाम्रो छोराछोरीहरूलाई हामी कति वास्ता गर्छौँ, फिक्री गर्छौँ होइन, कति साह्रो गर्छौँ। तपाईँले एकचोटि आफूले आफ्ना बाउ हुनेहरूले आफूले आफूलाई एकचोटि महसुस गर्नुहोस् त, हाम्रो छोराछोरीलाई अलिकति काट्दा, रगत आउँदा, केही हुँदा कस्तो दुख्छ हामीलाई। तपाईँले आफूले आफू महसुस गर्नुहोस्, कति आफ्नो छोराछोरीसँग तपाईँ नजिक हुनुहुन्छ, घनिष्ठतामा हुनुहुन्छ, उनीहरूको जीवनसँग कतिको तपाईँको जीवन टाँसिएको छ, लिप्त भएको छ, आत्मा कतिको जोडिएको छ। हेर्नुहोस् त, केही हुँदाखेरि कस्तो चोट लाग्दाखेरि, लड्दाखेरि पनि कति गाह्रो हुन्छ होइन, बाउलाई कति गाह्रो हुन्छ, आमालाई कति गाह्रो हुन्छ। हामीलाई हाम्रो जीवनमा समस्या पर्दाखेरि हाम्रो बाउ, हामीलाई बनाउने बाउलाई झन् कस्तो भइरहेको होला, याद गर्नुहोस् त। हामी रुँदाखेरि उहाँ रुनुहुन्छ, हामीलाई गाह्रो पर्दाखेरि उहाँले हेर्नुहुन्छ, यसलाई मैले कसरी सहयोग गरौँ। अब्राहम लोतलाई यस्तै लागेको छ, म यसलाई कसरी सहयोग गरौँ, के दिउँ म यसलाई, कसरी चाहिँ म यसलाई सहायता पुऱ्याउँ, कसरी म यसको जीवनमा मानिसहरू पठाइकन यसलाई म आशिष दिउँ, कसरी म यसको जीवनलाई तलदेखि माथि उठाउँ भनेर परमेश्वर विचार गरेर योजना बनाएर बसाइरहेको अब्राहमको जीवनमा परमेश्वर बोल्नुभयो। अनि अब्राहमले के भनेको छ, म जान्छु भनेर भनेको छ। म जान्छु, मेरो छोरालाई छुटकारा दिनको निम्ति म जान्छु। अनि अब्राहम 318 जना उसँग चाहिँ अलरेडी ऊ धनी नै छ, हेर्नु धनी नै छ, हिब्रूको उसमा जन्म भएको व्यक्तिहरू यिनीहरू हिब्रूहरू हो होइन, जन्म भएको यिनीहरू धनी हुन्छ, सेवा सत्कार गर्नमा नम्बर 1 हुन्छ होइन। यिनीहरूको जीवनमा यस्तो साह्रो कुरा हुन्छ। यिनीहरूको देशमा जाँदाखेरि चाहिँ मान्छेले चाहिँ अनुहार हेर्दाखेरि पढिदिन्थ्यो अरे, आज त के हो तपाईँलाई त साह्रै चिन्ता र फिक्री छ नि त, तपाईँको जीवनमा यस्तो भएको हो, त्यो देशभरि नै मान्छेले अनुहार पढिदिने रे के। के भइरहेछ तपाईँको जीवनमा त? ठ्याक्कै त्यो देशमा त मान्छेले गहिरो गहिरो कुराहरू पनि ड्याङ ड्याङ भनिदिने रे। ओहो, तपाईँको जीवनमा के हो, तपाईँ यसरी बोकेर हिँड्नु भएको छ, झोलाभित्र बोकेको छ, तर उसले चाहिँ ठ्याक्क देख्छ अरे क्या बाहिर। त्यस्तो ठाउँको मान्छेहरू यिनीहरू होइन, यति परमेश्वरको यति साह्रो उपस्थितिहरू भएको ठाउँको मान्छेहरू यिनीहरू। अनि लोतलाई अब्राहमले 318 जना आफ्नो नोकरहरूलाई, हट्टाकट्टा नोकरलाई तरवार लिएर जान्छ। यहाँ हजारौँ मान्छे छ, हेर्नुहोस् राजा हेर्नु त युद्ध गर्दैछ होइन, पाँचवटा राजासँग यति साह्रो कुराहरू छ, यो चारवटा राजाहरूसँग यति साह्रो मान्छेहरू छ, लाखौँ लाखौँ मान्छेहरू छ होला होइन, लाखौँ लाखौँ मान्छेहरू छ। 318 जनालाई बोकेर अब्राहम गयो, मेरो छोरालाई मैले छुटकारा दिनुपर्छ, ल्याउनुपर्छ मैले फर्काएर भनेर अब्राहम गयो। अब्राहमले आफ्नो लोत छोरालाई, भान्जालाई, आफ्नो सन्तान त्यहाँ भएका उसको नोकरहरूलाई सबैलाई के गर्यो, उसले चाहिँ लडाइँमा चाहिँ विजय पाएको छ। आमेन, आमेन। किन हो थाहा छ? किन हो? किनकि अब्राहमसँग परमेश्वर हुनुहुन्छ, अब्राहमसँग परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, जस्तो सुकै समस्या, जस्तो सुकै कुराहरूमा सामना गर्नु पर्यो भने तपाईँले आफूले आफूलाई एकचोटि हेर्नुहोस् कि मसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। म सबैलाई यही भन्छु, मसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। 40-50 वर्ष भयो, तपाईँले कति क्रिस्चियन लाइफलाई जिउनु भयो, कति कुरालाई गर्नुभयो होला, तर आफूले आफूलाई एकचोटि ध्यान दिनुहोस् कि मसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। तपाईँको घरमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको मण्डलीमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको श्रीमान श्रीमतीको जीवनमा, छोराछोरीको जीवनमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, एकचोटि याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्। यदि हुनुहुन्न भने अब तपाईँले पश्चाताप गर्नलाई सुरुवात गर्नुहोस्, लडाइँ गर्नलाई सुरुवात गर्नुहोस्। हेर्नुहोस्, अन्धकारले ल्याएको कुरामा तपाईँले लड्नुहोस् र परमेश्वरको उपस्थिति ल्याउनुहोस् र विजय तपाईँको हुनेछ। हालेलुया, हालेलुया। ऊ अब्राहम गयो, अनि अब्राहम गइसकेपछि अब्राहमले के गरेको छ भन्दाखेरि जित्यो, लडाइँ ल्याएर जित्यो। अनि जित्दाखेरि अनि यहाँ एउटा राजा आउँछ, हेर्नुहोस् है, एउटा राजा आउँछ। उत्पत्ति 14:21-24 तपाईँले पाउनुहुन्छ। यहाँ एउटा राजा आउँछ, अनि एउटा राजा आइकन चाहिँ के भन्छ भन्दाखेरि हेर्नुहोस्, ओहो अब्राहम तिमीले जित्यौ, तिमीले मेरो धन सम्पत्ति, मेरा मानिसहरू सबैले फिर्ता ल्याइदिएछौ, कति राम्रो। तर यो राजा भागेको, फेरि गर्न सक्दैन भने राजा भागेको। तर अब्राहमले गएर चाहिँ त्यो लडाइँ जितेर त्यो बन्धनमा परेका, कैदमा परेका सबैलाई फिर्ता लिएर आइदियो। हेर्नुहोस् है, फिर्ता लिएर आइसकेपछि के भयो भन्दाखेरि यहाँ एउटा अयोग भन्ने राजा होइन, के राजा हो, अयोग भन्ने राजाले के भन्छ भन्दाखेरि आएर चाहिँ सदोमका राजाले अब्राहमलाई भने, उत्पत्ति 14:21-24 म एउटा भर्सलाई मात्रै पढ्छु, हेर्नुहोस् है। तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। हेर्नुहोस् है, मलाई मानिसहरू देऊ। अब्राहमले जितेर ल्यायो, सबैले जितेर लिएर आयो। अनि जितेर लिएर आइसकेपछि त्यहाँको राजाले के भनेको छ नि, मलाई के चाहियो, मलाई मानिसहरू मात्रै दिनुहोस्। हेर्नुहोस् है, मलाई मानिसहरू मात्रै दिनुहोस्, अनि मलाई चाहिँ अरू केही पनि चाहिँदैन। यी सदोमको राजा, बेस सदोमका राजा, हेर्नुहोस् है, यो राजा हो, फेरि तलमाथि होला भनेर यो राजाले आइकन चाहिँ भने मलाई धन सम्पत्ति केही पनि चाहिँदैन, मलाई मानिसहरू देऊ, मलाई मानिसहरू देऊ। तिमीले जितेर लिएर आएको लडाइँको युद्धको धन सम्पत्ति, गाई बस्तुहरू, तिमीले ल्याएको कुराहरू सबै तिमीले के गर, लिएर जाऊ, मलाई केही पनि चाहिँदैन, यो राजाले भन्दैछ। तर अनि अब्राहमले के भन्यो भन्दाखेरि, यदि मैले तपाईँको धन सम्पत्ति लिएर गएँ भने तपाईँले मलाई भन्नुहुन्छ मैले दिएको कारणले तँ धनी भइस् भनेर तपाईँले मलाई भन्नुहुन्छ। म तपाईँले दिएको कारणले धनी भएको होइन, म परमेश्वरले दिएको कारणले धनी भएको। हेर्नुहोस् है, अब्राहमको दिमाग कस्तो साह्रो चलेको होला, कस्तो परमेश्वरलाई पुरा भनौँ न एक प्रकारले नसा नसामा होइन, रगत रगतमा ड्रग खाने मान्छेहरू नसा नसामा पुरा रगत रगतमा ड्रग हुन्छ अरे क्या होइन। ए सञ्जय दत्तलाई चाहिँ एकचोटि बसिरहेको थियो अरे, बस्दै गर्दाखेरि के इन्टरभ्यू समथिङ के दिएर घरमै बसिरहेको बेलामा आए बसिरहेको थियो अरे। ऊ ड्रगले फुल्ली एडिक्ट मान्छे हो, हिरो। अनि बसिरहेको समयमा एउटा लामखुट्टे आएर ट्याक्क उसलाई टोक्दैछ, ऊ चुप लाएर बसिरहेको छ, यस्तो हेरिरहेको छ। एकछिनपछि त त्यो लामखुट्टे त 1-2 सेकेन्ड त्यो लामखुट्टे नै मऱ्यो अरे क्या। त्यस्तो ड्रगले भरिएको त्यो अब्राहम कस्तो वचनले, परमेश्वरको वचनले कस्तो भरिएको होला। नसा नसामा होइन, नसा नसामा, रगत रगतमा, थोपा थोपामा, ओहो के भयो होला, कस्तो उत्तर दिइरहेछ। यदि मैले तपाईँको धन सम्पत्ति सबै लगेँ भने तपाईँले भन्नुहोला मलाई कि मैले तँलाई धनी बनाएको भनेर, तर होइन, तपाईँले दिएको कारणले म धनी भएको होइन, मसँग परमेश्वर भएको कारणले म धनी भएको हो। परमेश्वरले दिनुभएको कारणले म धनी भएको हो नि, होइन? तपाईँले सोच्नुहोस् कि मैले गरेर म धनी भएको हो कि हामी सोच्छौँ मैले गरेर, मेरो रगत पसिना बगाएर, मैले कति गरेर म मेरो जीवनलाई आरामदायी सुख दिँदैछु। विश्वासीको जीवन यो कहिले पनि हुँदैन। तपाईँले गरेर होइन, परमेश्वरले दिएर तपाईँ धनी भएको। हालेलुया, हालेलुया, हालेलुया। अनि त्यही धनले परमेश्वरलाई तपाईँले आदर गर्नुपर्ने हुन्छ। यदि तपाईँ भन्नुहोला कि मैले गरेर, कतिजना लाग्न सक्छ कि मैले गरेर, मेरो कुराले गरेर म नभएको भए हुन्थेन, सेवकाई हुन्थेन, म नभएको भए केही हुन्थेन, म नभएको भए डामाडोल हुन्थ्यो। होइन, हाम्रो पछाडि परमेश्वर हुनुहुन्छ, हाम्रो अगाडि परमेश्वर छ, हाम्रो दायाँ बायाँ माथि तल सबै परमेश्वर। परमेश्वरले बाहेक कसैले पनि गर्न सक्नुहुन्न। हेर्नुहोस्, हामी त उभिएको मात्रै हो। लोतको जीवनमा परमेश्वर निकाल्नको निम्ति कति प्रयास गर्नुभयो, कति प्रयास गर्नुभयो। अनि यो ठाउँमा आउँदै गर्दाखेरि यहाँ वाद विवाद भएपछि म अनि अब्राहमले के भन्छ, म मेरो मानिसहरू लिएर जान्छु, म मेरो मानिसहरू लिएर जान्छु, मेरो भान्जा, यसको परिवार को को छ मसँग आउने, म लिएर जान्छु। लोतले के भन्छ भन्दाखेरि परमेश्वरले लोतलाई यस्तो साह्रो मौका दिइरहनु भएको छ, यस्तो साह्रो मौका दिइरहनुहुन्छ, पापबाट बाहिर आओ, समस्याबाट बाहिर आओ, सेवकाईको निम्ति बोलावट भएकाहरू सेवकाई गर, प्रार्थनामा बोलावट प्रार्थना गर। परमेश्वरले हरेक मानिसलाई बोलाएको बोलाइ होइन, एउटा भनेको भने कानमा फुक्ने हो कि सपनामा फुक्ने हो कि अथवा के के गर्ने गरेको गरिन्छ। अब मान्छेले उल्टो पाल्टो सपना देख्न सुरुवात गरिसक्यो। शैतानले लखाटेको होइन, कुकुरले टोकेको, मरेको, दौडिएको, खसेको माथिबाट, सपना कहाँ कहाँबाट कहाँ पुगिसक्यो। हेर्नुहोस्, परमेश्वरको योजना बुझिएन भने चाहिँ जहिले पनि हामी चाहिँ डल्लोको डल्लै हो। अब यो भाषा चाहिँ उतातिर के भन्छ, हाम्रो खोलापारीतिर भनौँ न, खोलापारीतिर दह्रो चल्छ, डल्लो भाषाहरू यस्तोहरू भन्छ नि, शैतानले हामीलाई डल्लो बनाएर राख्थ्यो। 85 वर्ष किन नहोस्, मत्तीको पुस्तक, लुकाको पुस्तकमा के छ भन्दाखेरि एउटा मण्डलीमा आउने, एउटा निरन्तर आउने दिदीको जीवनमा, बहिनीको जीवनमा चाहिँ त्यो 12, 38 समथिङ कति वर्ष भइसक्यो त्यो मण्डलीमा आएको आएको, तर त्यसले शरीरभित्र चाहिँ शैतानलाई पालेर बसिरहेको रहेछ। हेर्नुहोस्, जब येशू मन्दिरभित्र आउनुभयो, मन्दिरभित्र आउनुभयो, मन्दिरभित्र आउने बित्तिकै उसमा भएको शैतानको प्रकट हुन सुरुवात भयो। त्यत्रो वर्ष उसले मण्डलीमा के चाहिँ गरिरहेको रहेछ? शैतानले पालेर बसिरहेको रहेछ। जब पवित्र जन येशू आउनुभयो, आउने बित्तिकै उहाँको पाइला मन्दिरभित्र पर्ने बित्तिकै के भयो? शैतान प्रकट भयो। हामी नि कति वर्ष भइसक्यो होला है, कति वर्ष भइसक्यो होला, खालि घोस्ने मात्रै आउँछ मात्र नभन्नुहोस्, खालि परिवर्तन गर्नुपर्छ भन्ने मात्रै आउँछ नभन्नुहोस्। एक दिन हाम्रो न्याय आसनमा उभिँदाखेरि, परमेश्वर येशू ख्रीष्टको आम्ने सामने उभिँदाखेरि तपाईँ कस्तो देखिनुहुन्छ, कस्तो देखिनुहुन्छ आफूले आफूलाई याद गर्नुहोस्। यो ठाउँमा लोतलाई परमेश्वरले यति साह्रो कामहरू गर्दैछ। लोत आइज न बाहिर निस्की, संसारबाट बाहिर निस्की, के मन पराएको छु तँलाई? घुम्नलाई लुगा फाटा, घरमा के ल्याएर राख्ने, कुन कुराले मेरो घर राम्रो देखिन्छ, के मन पराएको छु तँलाई? परमेश्वरले हरेक समय के गर्दै हुनुहुन्छ भन्दाखेरि लोतलाई भनेको भने भनेको भने भनेको भने निकाल्ने प्रयास गर्दैन। लोत चाहिँ के गरिरहेको छ भने होइन ठिक छ, यस्तो राम्रो पानी छ, मेरो घर यहीँ छ, मेरो पशु पन्छी यहीँ छ, मेरो सुन चाँदी, मेरो श्रीमती, मेरो छोरी सबै यहीँ छ, किन जाने म, मलाई आराम मिल्दैछ, नजाऊ भयो ठिक छ। अब्राहम एक्लै गयो, लोत त्यहीँ बस्यो, लोत त्यहीँ बस्यो।
त्यही ठाउँमा बस्यो, आरामको खाटमा मजाले उपरकोटी लाएर सोच्दै मोबाइल हेर्दै पुरा होइन, पुरा आनन्दले सोच्दै विचार गर्दै बस्यो। होइन म जाँदिनँ, अब्राहमसँग गयो भने मलाई काममा लगाउने हो कि अथवा के गर्ने हो कि भनेर अब्राहमसँग लोत जान मानेन। अब्राहमले पनि करकार आउनै पर्छ जानै पर्छ भनेन, छोडिदियो अब्राहमले आफ्नो इच्छामा। हेर्नुहोस्, छोडिदियो अब्राहमले आफ्नो इच्छामा। तर उसको समयहरू चाहिँ यति साह्रो होइन, सानो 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 हुँदै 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 गएको छ। पहिला फराकिलो बाटो आउँछ, त्यसमा यता फर्किन पनि सजिलो, उता फर्किन पनि सजिलो, माथि तल जे गर्न पनि सजिलो हुन्छ। अब तर बाटो अब सानो सानो बन्दै जाँदाखेरि मान्छेले के भयो, ऊ यता फर्केको छ भने यतै हुनु पर्यो, उता फर्केको छ भने उतै हुनु पर्यो, उता अगाडि फर्क्यो अगाडि हुनु पर्यो, पछाडि फर्केको छ पछाडि च्याप्पियो, अब माथि हेर्न सक्दैन उसले। तर भन्ला कति मान्छेहरूले चाहिँ अब भनौँ न, अब अलिकति दिमागलाई चलाउने होइन, माथि हेर्न त सकिहाल्छ भनेर सक्दैन, सक्दैन। च्यापिएपछि च्यापिए च्यापियो, पापले च्यापेपछि च्यापियो, रोगले च्यापेपछि च्यापियो, परमेश्वरसँगको सम्बन्ध नभएपछि च्यापियो, त्यहाँ लाइट आउँदैन, उज्यालो ज्योति आउँदैन, अनि तपाईँ डल्लोको डल्लै हो। के गर्ने अब? अब त्यो ठाउँबाट रुने हो कि कराउने हो कि चिच्याउने हो कि अब के चाहिँ गर्ने? अब तपाईँले गर्नुपर्ने हुन्छ। हालेलुया, गर्नुपर्ने हुन्छ। परमेश्वरसँग तपाईँको समयहरूलाई तपाईँले बिताउनु पर्ने हुन्छ। मैले यत्तिकै जान्ने भएर म मात्रै हो भनेर मैले भनेको होइन। हेर्नुहोस्, मलाई के लाग्छ, मभन्दा तपाईँ जान्ने बन्नुहोस्, मभन्दा तपाईँ आत्मिकी बन्नुहोस्, मभन्दा तपाईँ शक्तिशाली बन्नुहोस्, मभन्दा तपाईँ प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्, मभन्दा तपाईँ आराधना गर्ने व्यक्ति बन्नुहोस्, मभन्दा तपाईँ प्रार्थना वचनलाई पढ्ने व्यक्ति बन्नुहोस्, गहिराइमा जानुहोस् भन्ने मेरो इच्छा, मेरो आकाङ्क्षा हुन्छ। तर हाम्रो इच्छा चाहिँ अब हामीले हाम्रो चाहिँ स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि लोतको जस्तै स्वभाव छ। ए गर्नुहोस् नगर्नुहोस्, आउनुहोस् नआउनुहोस्, प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्, जीवनलाई परिवर्तन गर्नुहोस्। यो मण्डलीभित्र तपाईँ आउँदै गर्दाखेरि प्रभुलाई भन्नुहोस् कि प्रभु, मैले छोड्न नसकेको कुरालाई म छोड्न चाहन्छु, मैले सकिरहेको छैन, मलाई मद्दत गर्नुहोस्। लोतलाई जस्तै मलाई कोही मानिसहरू पठाइदिनुहोस्, मेरो सम्बन्धहरू तपाईँसँग बिल्ड गरोस्, बनाइदियोस्, असल गरिदियोस्। मेरो परिवारमा तपाईँको उपस्थिति आउनुपर्छ, मसँग तपाईँ हुनुपर्छ, मेरो घरमा तपाईँ हुनुहुन्छ। मैले तपाईँलाई पाएको यति साह्रो वर्ष भइसक्यो, मैले कहीँ पनि केही पनि मेरो कुरालाई देखिरहेको छैन भनेपछि म चाहिँ आरामको खाटमा छु। आरामको खाटबाट एक स्टेप दुई स्टेप ओर्लेर अब भुइँमा आउनुपर्छ। हामी सबैजना घोडा ठिको यो समय अनि आफूले आफूलाई हामी परमेश्वरको उपस्थितिमा राखौँ। अनि बाँकी अर्को समयमा हामी यो वचनलाई फेरि कन्टिन्यू गर्नेछौँ। केही समय हामी परमेश्वरको उपस्थितिमा जाउँ। प्रभुलाई भन्नुहोस्।